भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले नेपालको राजनीतिक रूपरेखा नै परिवर्तन भएको छ। यो अवस्था आउनुमा गणतन्त्र पछिको दुई दशक सत्तामा आधिपत्य जमाएका शीर्ष दलका नेताहरू नै जिम्मेवार छन्। देश र जनताको हित विपरीत स्वार्थ साधेका कारण यति बेला जनआक्रोश उनीहरूको विरोधमा रहेको छ। तर देशले अस्वीकार गर्दा समेत तीन दलका शीर्ष नेताहरू अझै आफू सत्तामा पुगे मात्रै देशले प्रगति गर्ने दावी गर्दै हिँडेका छन्। एक रिपोर्ट।
नेपालीमा एउटा उखान छ, कसैले तपाई भनोस् या नभनोस् आफै मपाई। अहिले देशका मुख्य तीन दलका पहिलो तहका नेताहरूको चरित्र यस्तै देखिएको छ। जनताबाट तिरस्कृत भइसक्दा पनि उनीहरू आफ्नो उपस्थिति बिना देश प्रगतिको बाटोमा अगाडि बढ्न नसक्ने भन्दै सत्तामा फर्किन अनेक तिगडम गरिरहेका छन्। गणतन्त्र प्राप्तिपछि जनताको विश्वास जितेर सत्तामा पुगेका तीन ठूला दल नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र पार्टी अध्यक्षहरूले दुई दशक लामो सत्ता सञ्चालन गर्दा न त देशको भौतिक विकास भयो न त जनताका आधारभूत आवश्यकता नै पूरा भए। यसैको हिसाब माग्दै भएको जेनजी आन्दोलनको जगमा बनेको अन्तरिम सरकारले देश हाँकिरहेको छ। अन्तरिम सरकारले छोटो समयमै थोरै भए पनि जनताको हितमा काम गरिरहेको आभास हुन थालेको छ। थोरै भए पनि आशाका संकेत देखिन थालेका छन्। तर एमाले अध्यक्ष केपी ओली आफूलाई षड्यन्त्र गरेर सत्ताबाट हटाइयो भन्न छाडेका छैनन्। आन्दोलनले उग्र रूप लिएपछि राजीनामा दिएर नेपाली सेनाको शरणमा पुगेका ओलीले आन्दोलनमा ठूलो संख्यामा शहीद भएका युवाहरूको अपमान हुने खालका अभिव्यक्ति दिन थालेका छन्। हाहाहुको सरकार भन्दै निम्न स्तरको टिप्पणी गर्न भ्याएका छन्। युवा आन्दोलनको कुनै पनि पक्षमा जिम्मेवार नलिएर ओली सके आफूले भनेको मात्रै ठिक भन्न थालेका छन्। प्रहरीसँग नभएका स्वचालित हतियार कसले चलायो त्यसको पनि छानबिन हुनुपर्छ भनेर पन्छिन खोजिरहेका छन्। यता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र उनकी श्रीमती डाक्टर आरजू राणा देउवा अहिलेसम्म सार्वजनिक भएका छैनन्। तर उनीहरूले पनि आफूहरूमाथि षड्यन्त्रपूर्वक हमला गरिएको भन्दै पार्टीको सभापति पदबाट हट्ने कुनै संकेत गरेका छैनन्। उनी निकट नेताहरूलाई आफ्ना पक्षमा पार्न अनेक तानाबाना बुनिरहेका छन् देउवा दम्पति। अर्को ठूलो दल मध्येको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने चतुर बन्ने कोसिसमा लागेका छन्। जेनजी आन्दोलनलाई समर्थन गरे झैं देखिने गतिविधिमा व्यस्त उनले पार्टीको केन्द्रीय समिति भंग गरेर मंगिरमा विशेष महाधिवेशन गर्ने घोषणा गरेका छन्। अन्य नेताहरू जेनजी आन्दोलनदेखि नै निष्क्रिय बसे पनि प्रचण्ड भने आन्दोलनको केही दिनमा नै सार्वजनिक भएर सामान्य रूपमा प्रस्तुत हुने प्रयासमा छन्। वास्तवमा यस्ता सबै गतिविधिहरू पूर्णत तिनै दलका नेताहरूले फेरि पनि आफू सत्तामा फर्कन सकिने असफल प्रयास गरे झैं मात्रै देखिएको छ। त्यसो त जनताले अस्वीकार गरिसकेको अवस्थामा फेरि पनि सत्तामा फर्कने कोसिस तिनै दलका निम्ति अर्थहीन प्रयास मात्रै हो भन्ने कुरामा दुईमत छैन। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्की।